सम्पूर्णमा नमस्कार। विशेष गरी मर्स्याङ्दी गाउँपालिकाद्वारा आयोजना गरिएको शिक्षक अन्तरक्रिया, विद्यार्थी माेटिभेसन तथा अभिभावक शिक्षा कार्यक्रम प्रदान गर्नुभएकोमा मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष श्री अर्जुन गुरुङज्यूलाई विशेष धन्यवाद टक्राउन चाहन्छु। आजको यो हाम्रो कार्यक्रममा विशेष त पाल्नुभएका हाम्रो यस मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष बलबहादुर गुरुङ चाहिँ हाम्रो अध्यक्ष रहनेछ भने प्रमुख अतिथिको रूपमा मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष समाजसेवी बुद्धिजीवी श्री अर्जुन गुरुङज्यू प्रमुख अतिथिमा रहने, वडा सदस्यहरू पनि रञ्जना गुरुङ र सिर्जना विक लगायत सम्पूर्ण शिक्षक र अभिभावकहरू उपस्थित हुनेछ। आज हाम्रो 82 साल भदौ महिना 23 गते हाम्रो यो मर्स्याङ्दी गाउँपालिकाको सेड्युल अनुसार आज श्री प्रेम मिलन माध्यमिक विद्यालय छापामा परेको हो। पहिलो सेसनको रूपमा 11 बजेदेखि 1 बजेसम्म कक्षा 6, 7, 8, 9 र 10 का सम्पूर्ण विद्यार्थी नानी बाबुहरूसँग हाम्रो माेटिभेसन रहने कार्यक्रम रहेको छ।
सन्चै हुनुहुन्छ? अनि हजुरहरूले यहाँ अगाडिपट्टिको ब्यानर पढ्नु भएको छ? ब्यानर टाँसिएको छ नि, पढ्नु भएको छ? के बुझ्नुभयो यो ब्यानर पढेर? ल, हजुरहरू सबैलाई चाहिँ एकदमै नमस्कार छ, अभिवादन छ। आज हामी मर्स्याङ्दी गाउँपालिकाको आयोजनामा आज हाम्रो आजकै दिन तीनवटा कार्यक्रमहरू एकैचोटि हामी जोड्दैछौँ। पहिलो हाम्रो ब्यानरमा लेखिया छ, हामी शिक्षकहरूसँग अन्तरक्रिया गर्छौँ रहेको छ। अब हामी कति पनि ढिलो नगरिकन आज आयोजना गरेको यो पहिलो सत्रको विद्यार्थी माेटिभेसन कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। र यो आज श्री बलबहादुर गुरुङज्यूलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यो विद्यार्थी माेटिभेसन कार्यक्रममा कार्यक्रमको मुख्य अतिथिको, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति मर्स्याङ्दी गाउँपालिकाको श्रद्धेय अध्यक्ष अर्जुन गुरुङज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरिकन मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 का आदरणीय वडा सदस्य सिर्जना विकज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आसन ग्रहणकै क्रममा अनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको निम्ति यस प्रेम मिलन माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कालबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो प्रेम मिलन माध्यमिक विद्यालयका प्रधानाध्यापक
आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका, आदरणीय शिक्षकज्यूहरू, सर म्याडमहरूलाई पनि म आसन ग्रहणको निम्ति यहाँ जोड्न चाहन्छु। यहाँहरूको सठ्यारो, यहाँहरूको सजिलो गरिकन यहाँहरूले आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु भने हामीसँग मर्स्याङ्दी गाउँपालिकाका आदरणीय अध्यक्ष, श्रद्धेय अध्यक्षज्यूको स्वकीय सचिव प्रदीप गुरुङ यसै विद्यालयको सायद उपस्थित हुनुहुन्छ होला, उहाँलाई पनि समान हिसाबले कुनै विषयमा एकदमै जान्ने, कुनै विषयमा चाहिँ एकदमै नजान्ने, त्यो हिसाबले होइन कि सबैको चाहिँ ग्रेड सिटमा मार्क नम्बर आउँदाखेरि चाहिँ सबैको चाहिँ उही स्तरको चाहिँ आउने गरी पढ्नको निम्ति, अध्ययन गर्नको निम्ति हामीले के के चाहिँ विधि उपायहरू अवलम्बन गर्नुपर्छ। यहाँहरूले चाहिँ
धन्यवाद। शिक्षक अन्तरक्रिया विद्यार्थी माेटिभेसन तथा अभिभावक शिक्षा कार्यक्रम यस श्री गुरुङ सर, आजको यस गरिमामय कार्यक्रम को सभापतिको रूपमा रहनुभएका मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 4का हामी सबैको अभिभावक आदरणीय बलबहादुर गुरुङज्यू, आजको यस गरिमामय कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका हामी मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 4 का वडा सदस्य सिर्जना विक म्याम, त्यस्तै गरेर हाम्रो यस प्रेम मिलन माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कालबहादुर गुरुङ सर, त्यसै गरेर हाम्रो आजको यस कार्यक्रममा आउनुभएका मर्स्याङ्दी गाउँपालिकाका हाम्रा स्वकीय सचिव प्रदीप गुरुङज्यू, विद्यालयका सहायक रामबहादुर थापा सर, यहाँ मिडियाको रूपमा जुट्नुभएको प्रदीप भाइ, मेरा सम्पूर्ण सहकर्मी शिक्षक साथीहरू, प्यारा विद्यार्थी बाबु नानीहरू, त्यस्तै गरेर मैले देखिरहेको छु मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर किन भने एक वार्ड नम्बर 4 मा रहेको एउटा मात्रै माध्यमिक विद्यालय श्री प्रेम मिलन माध्यमिक विद्यालय हो। मावि सञ्चालन गर्ने अभिभावक र शिक्षासँग चिन्तन मनन गर्ने शिक्षाविद, शिक्षा प्रेमी, विद्यालय प्रेमी महानुभावहरूको आवश्यकता पर्छ। केवल एउटा विद्यार्थीले मात्रै, शिक्षकले मात्रै, विद्यालय प्रशासनले मात्रै, अभिभावकले मात्रै हुँदैन, शिक्षासँग सरोकार राख्ने बुद्धिजीवी व्यक्तिहरूको आवश्यकता पर्छ। मैले यो भनिरहँदाखेरि मैले अघि नै उद्घोष गरिसकेँ।
ध्यान दिने, महत्त्व दिने भन्ने कुराहरू हामीले अब जान्नुपर्छ, सिक्नुपर्छ। हिजो हामी जसरी चलाउँ त्योभन्दा अलग हिसाबले फरक ढङ्गले अब चल्नुपर्छ भन्ने विषय पनि हाम्रो कार्यक्रमको उद्देश्य हो। हामीले मर्स्याङ्दी गाउँपालिकाको सबै विद्यालयहरूमा, माध्यमिक विद्यालयहरूमा यस्तै कार्यक्रम हामी गरेर आइराखेका छौँ। हामीले पहिलो अमर माविमा गऱ्यौँ, त्यसपछि जुली माविमा गऱ्यौँ। आज हामी तपाईँहरूको यो प्रेम मिलन माविमा आइपुगेका छौँ। भोलि हामी पारी चाहिँ गङ्गा मिलनमा पुग्नेछौँ। यसरी नै हामी मर्स्याङ्दी गाउँपालिकाको शैक्षिक सुधारको निम्ति गाउँपालिका जुटिराखेको छ। गाउँपालिका सधैँ तपाईँ बाबु नानीहरूको भविष्यको निम्ति चिन्तित छ। यो कुराहरू हजुरहरूको माझमा राख्दै अबको क्रममा आफ्नो उत्प्रेरणात्मक मन्तव्य राखिदिनु हुनको निम्ति यो प्रेम मिलन माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कालबहादुर गुरुङज्यूलाई आफ्नो छोटो मन्तव्य र विचारको निम्ति म यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज हाम्रो कार्यक्रम सञ्चालक नन्द सरलाई। शिक्षक अन्तरक्रिया, विद्यार्थी माेटिभेसन तथा अभिभावक शिक्षा कार्यक्रम अन्तर्गतका अध्यक्ष मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, प्रमुख अतिथि मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष, शिक्षा प्रेमी, बुद्धिजीवी, समाजसेवी अर्जुन गुरुङज्यू, अतिथिको रूपमा पाल्नुभएका मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य सृजना विकज्यू, त्यस्तै गरी अध्यक्षज्यूको स्वकीय सचिव प्रदीप भतिज, प्रेम मिलन माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, शिक्षकवर्ग र अन्य यस कार्यक्रममा उपस्थित मेरो प्यारा प्यारा भाइ बहिनीहरू, आज मिति 2082 साल 5 महिना 23 गतेका दिन हाम्रो यो शिक्षक अन्तरक्रिया, विद्यार्थी माेटिभेसन तथा अभिभावक शिक्षा कार्यक्रम हाम्रो मर्स्याङ्दी गाउँपालिकाले आयोजना गर्नुभएकोमा विशेष धन्यवाद टक्राउन चाहन्छु। मलाई के भइरहेको थियो भन्दाखेरि यो कार्यक्रम एकचोटि अभिभावकहरूसँग कसरी दिने होला एकचोटि सिलढुङ्गा स्वास्थ्य शिक्षक लिएर चाहिँ सिलढुङ्गा गएर, ताग्रिङ पुगेर, निप्रा गएर चाहिँ एकचोटि न एकचोटि कार्यक्रम गर्ने सोच थियो मेरो। झनै हाम्रो यो मर्स्याङ्दी गाउँपालिकाबाट नै यो कार्यक्रम आयो, मलाई एकदमै खुसी लाग्यो, आभार व्यक्त गर्न चाहन्छु। साथै भर्खरै मात्र यो शिक्षकहरू पनि हामीलाई प्रावि दरबन्दी लगायत सङ्घीय अनुदान पनि हामीलाई प्रदान भएको छ। यसको लागि मर्स्याङ्दी गाउँपालिका लगायत हाम्रो अर्जुन सरलाई विशेष धन्यवाद व्यक्त गराउन चाहन्छु। विशेष त म आज सानो मोटिभेसन कार्यक्रममा म पनि केही कुराहरू आफ्ना भनाइहरू भन्न पाउँदा चाहिँ मलाई अत्यन्तै खुसी लागेको छ। हो प्रिय भाइ बहिनीहरू, आजको समय भनेको, तपाईँहरूको समय भनेको एकदमै इम्पोर्टेन्ट समय हो। आज तपाईँहरू कक्षा 6 मा पढिरहनु भएको छ, 7, 8, 9 कार्यक्रममा पनि तपाईँहरू एकदमै अब्बल हुनुपर्छ, एकदम बलियो हुनुपर्छ। हाम्रो विद्यालयले विभिन्न किसिमका शुक्रबारे कार्यक्रमहरू आयोजना गरेको हुन्छ, त्यसमा पनि तपाईँ एकदम अब्बल हुनुपर्छ, तपाईँ बलियो हुनुपर्छ।
कार्यक्रमको सद्य अध्यक्षज्यू, वडा सदस्यज्यू, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू, प्रहरी सर, अरू शिक्षक साथीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबैलाई हार्दिक नमस्कार छ। म अर्जुन गुरुङ हो, मर्स्याङ्दी गाउँपालिकाको अध्यक्ष। भाइ बहिनीहरूले चिन्नुहुन्छ। म धेरैचोटि तपाईँहरूको स्कुलमा आएको छु। अघि पनि सरले भनिसक्नुभयो। अब भाइ बहिनीहरूलाई मेरो कुरा सुरु गर्नुभन्दा पहिला एउटा शर्त राख्नु पर्यो। अब उता नहेर्ने, त्यो दाइलाई अङ्कललाई नहेर्ने, अङ्कल यहीँको मान्छे हो, गाउँको मान्छे हो, चिन्छ होइन, सबैले चिन्नुहुन्छ तपाईँहरू। उहाँ आज अलिकति खाजा खानु भएछ अनि हल्लिएर हिँडिरहनु भएको छ, केही फरक पर्दैन, उहाँले केही बिगारेको छैन, अलग्ग भई सुन्नुहुन्छ, उता हेर्नु पर्दैन है। अब म यहाँ बोलिरहेको छु अनि भाइ बहिनीहरूले उता हेऱ्यो भने तिमीहरूको त्यो माइन्ड चाहिँ उता डाइभर्ट हुन्छ, दिमाग उता जान्छ होइन, अनि मैले भनेको कुरा केही नै बुझ्दै बुझ्दैन, सुन्दै सुन्दैन। त्यसरी उता नहेर्ने। अब एकछिनपछि उहाँ एक दुई घन्टापछि आफै ठिक हुनुहुन्छ। अब मेरो एउटा शर्त छ भाइ बहिनीहरूलाई, म धेरै लामो समय यहाँ कुरा राख्दिनँ, 30 मिनट, 40 मिनट, 50 मिनट, अब अरू स्कुलहरूमा 75 मिनट, 80 मिनटसम्म पनि बोलिएछ। म धेरै लामो बोल्दिनँ, अलिक थोरै छ यहाँ भाइ बहिनीहरू। तर जति बोल्छु म, अब भाइ बहिनीहरूले मैले बोलेको सुनिदिनु भएन भने चाहिँ फेरि मैले यहाँ बोलेको अर्थै रहँदैन। म उहाँ भुलभुलबाट बिहान उठेर आएको, वडा अध्यक्ष भएर खाना खाएँ, अनि यहाँ आएर फेरि एक घन्टा बोल्दाखेरि अनि भाइ बहिनीहरूले सुनेन भने त यो त मिनिङलेस भयो, अर्थ भएन नि त होइन। त्यस कारण तपाईँले सुन्नु भएन भने बुझ्नुहुन्न, बुझ्नु भएन भने अनि हामी यत्रो मान्छे यहाँ जम्मा भएको, अनि भाइ बहिनीले पढाइ छोडेर यहाँ आएको, अब यहाँ नआइकन क्लासमा पढेको भए साइन्स म्याथ पढ्नुहुन्थ्यो होला होइन, 3-4वटा पिरियडमा धेरै विषय सिक्नुहुन्थ्यो होला। अनि यहाँ आएर त्यो सबै छुट्यो, हाम्रो केही टाइम यहाँ हामीले खर्चेका छौँ होइन। अनि यहाँ सरहरूले बोलिसक्नुभयो, अब म बोल्छु, म पछि वडा अध्यक्ष बोल्नुहुन्छ, अनि हामीले बोलेको कुरा सुन्नु भएन भने फेरि यो अर्थ भएन। त्यसले गर्दाखेरि छोटो समय हामी यहाँ छलफल गर्छौँ भाइ बहिनीहरूले। अब मैले अहिलेको यो कार्यक्रम, आज हामी जुन कार्यक्रम गरिरहेका छौँ, यसको एउटै मात्र उद्देश्य छ, हाम्रो बाबु नानीहरूलाई राम्रो बनाउने। जो भाइ बहिनीहरू स्कुलमा पढिरहनु भएको छ 6 कक्षादेखि 10 कक्षासम्म, अहिले तपाईँहरूलाई राम्रो कसरी बनाउन सकिन्छ, एउटा राम्रो विद्यार्थी हुँदै जीवनमा एउटा सफल व्यक्ति कसरी हुन सक्छ, हामी कसरी बनाउन सक्छौँ भनेर हामी गाउँपालिकामा धेरै छलफल गरेर चिन्तन मनन गऱ्यौँ। हामीले थुप्रै दुर्भाग्य के छ भने आज त्यही महत्त्वपूर्ण शिक्षा लिने स्कुलहरूमा धेरै भाइ बहिनीहरू फेल भइरहेछ। फेल गर्नु बहुत खतरनाक दुःखद कुरा हो। त्यस कारणले हामी 100मा 100% बच्चाहरूलाई विद्यार्थीहरूले पास गर्न चाहन्छौँ। पास मात्रै होइन, राम्रो नम्बर ल्याएर उत्तीर्ण गर्न चाहन्छौँ। यसका निम्ति आज हामी गाउँपालिकाभरि घुमिरहेका छौँ, सबै स्कुलहरूमा पुगिरहेका छौँ। यसरी नै हामी मावि स्कुलहरूमा पुग्छौँ, विद्यार्थीहरूसँग बस्छौँ, अनि मावि सकिएपछि हामी आविहरूमा जान्छौँ, अनि आविबाट हामी प्राविमा जान्छौँ, सानसाना भाइ बहिनीहरूसँग बस्छौँ, अनि उनीहरूको अभिभावकहरूसँग बस्छौँ। यो पछि हामी तपाईँहरूको अभिभावकसँग बस्छौँ। त्यस कारणले अब यो कसरी गर्न सक्छौँ त भन्ने उत्सुकता अहिले भाइ बहिनीहरूलाई छ होला। यो हामी कसरी गर्न सक्छौँ? हामी दुई तिनवटा पक्ष छौँ शिक्षालाई सुधार गर्ने कुरा। हामी सबै कुरा भाइ बहिनीहरूलाई मात्रै जिम्मेवार बनाउन पनि चाहँदैनौँ। एउटा विद्यार्थी भाइ बहिनीहरू स्वयं छ जसले पढ्नुपर्छ, अर्को तपाईँहरूको अभिभावक हुनुहुन्छ जसले तपाईँहरूको धेरै आवश्यकताहरू पूर्ति गर्नुपर्छ, तपाईँहरूलाई धेरै माया गर्नुपर्छ, धेरै जिम्मेवारीहरूको अभिभावक छ। हामी उहाँसँग पनि बस्छौँ, यो पछि फेरि अभिभावकसँग बस्छौँ। अभिभावकले के गर्नुपर्ने आफ्नो बालबच्चाको शिक्षाको निम्ति, शिक्षकहरू अर्को एउटा टिम छ, स्कुलमा पढाउनुहुन्छ उहाँले, उहाँहरू पनि जिम्मेवार बन्नु पर्यो। अनि विद्यालय व्यवस्थापन समिति छ, अर्को रोलमा छ, उहाँहरू पनि जिम्मेवार बन्नु पर्यो। अनि वडा कार्यालय छ, गाउँपालिकाको कार्यालय छ, जो स्थानीय सरकारको रूपमा शिक्षाको जिम्मा लिएर बसेको छ, उसले पनि भूमिका निर्वाह गर्नु पर्यो। हामी धेरै छौँ के अरे जिम्मेवारी संस्थाहरू, पक्षहरू, हामी सबैले आफ्नो काम गर्नुपर्छ अनि स्कुललाई सुधार्न सक्छौँ। तर यसो हुँदा पनि सबभन्दा महत्त्वपूर्ण चाहिँ भाइ बहिनीहरू छ। यो सबै वातावरण बन्नुपर्छ, स्कुल बन्नु पर्यो, भवन बन्नु पर्यो, शिक्षक हुनु पर्यो, अभिभावकले स्कुल पठाउनु पर्यो। यो सबै गर्दा पनि मुख्य कुरो त भाइ बहिनीहरूले आफैले पढ्नुपर्छ। जबसम्म भाइ बहिनीहरूले, विद्यार्थीहरूले मैले पढ्नुपर्छ, म अनुशासित बन्नुपर्छ, म जीवनमा धेरै राम्रो राम्रो काम गर्न सक्छु मैले भनेर अगाडिका दिनहरू जबसम्म भाइ बहिनीहरूले बुझ्दैन नि, उसले पढ्दैन, ऊ यतै हराउँछ, ऊ खेल्छ, ऊ अनुशासित बन्दैन, बिस्तारै पढ्न छोड्छ अनि आफ्नो जीवनलाई आफैले बर्बाद बनाउँछ। त्यस कारणले कुनै पनि हालतमा कुनै पनि उपायबाट अब पढ्नुको विकल्प छैन। जसले पढ्यो उसले जान्यो, उसले जीवनमा धेरै सफलता हासिल गर्न सक्छ। जसले पढेन नि उसले धेरै दुःखहरू पाउन सक्छ, धेरै कष्टहरू भोग्नुपर्छ उसले। त्यस कारणले भाइ बहिनीहरूलाई हामीले जोरदार रूपमा के भनिरहेका छौँ भने इमान्दारीपूर्वक सबभन्दा पहिला अनुशासित बन्नु पर्यो। अनुशासित विद्यार्थी मात्रै पढ्न सक्छ। अनुशासन भनेको के हो भने देखाउने अनुशासन अहिले।
वडा सदस्य रञ्जना गुरुङ आउनुभएको छ। म उहाँलाई मञ्चमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी, बौद्धिक व्यक्तित्व, ज्येष्ठ नागरिक, सिनियर सिटिजन बयसबहादुर गुरुङ आउनु भएको छ। म उहाँलाई पनि मञ्चमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी, स्कुलको चाहिँ हाम्रो एकदमै।
धन्यवाद कार्यक्रम सञ्चालक नरेश सरलाई। आज यस शिक्षक अन्तरक्रिया विद्यार्थी माेटिभेसन तथा अभिभावक शिक्षा कार्यक्रमका प्रमुख अतिथिज्यू, जनप्रतिनिधि साथीहरू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णलाई तपाईँहरू अलिकति गाह्रो भयो होला, तपाईँहरू अहिले धेरै लामो समय बसिरहनु भएको छ। म तपाईँहरूलाई धेरै अल्झाउन चाहन्न। तपाईँहरूसँग म सधैँभरि यसरी नै विभिन्न कार्यक्रममा तपाईँहरूसँग साथ रहिरहेको छु। कतिपय कुराहरू मैले तपाईँहरूलाई पहिला पनि इन्डिभिजुअलले पनि र सामूहिक रूपमा पनि तपाईँहरूसँग सेयर गरिरहेको छु। तर म आज तपाईँहरूको सफलतासँग जोड्ने सम्भावनाहरू, तपाईँ सफलता हुनको लागि के के कुरासँग जोडिन्छ भन्ने कुरा हाम्रो आदरणीय प्रमुख अतिथि अर्जुन दाईले भनिसक्नु भएको छ। पक्कै पनि तपाईँले यो माेटिभेसन कार्यक्रमबाट तपाईँले केही न केही भोलिको दिनबाट केही न केही तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ, तपाईँको फ्री टाइमहरूमा म्यानेज गर्नेछ भन्ने मैले। र निमावि शिक्षा पढ्नको लागि हाम्रो गाउँमा त्यस्ता किसिमको स्कुलहरू थिएन। यहाँ जम्मा 5 कक्षासम्म पढ्थ्यो। 5 कक्षा सकेपछि 8 कक्षा पढ्नको लागि, 7 कक्षा पढ्नको लागि घेर्मु पुग्नु पर्थ्यो। घेर्मु 7 कक्षा पास गरिसकेपछि 10 कक्षा पढ्नको लागि बाहुनडाँडा जानु पर्थ्यो। यस्ता किसिमका पुलहरूको व्यवस्था थिएन, झलुङ्गे पुल तरेर जानुपर्ने थियो। म नयाँ गाउँमा जन्मेको मान्छे हो। नयाँ गाउँमा त्यो बेलामा जम्मा यहाँबाट चाहिँ बिहान 8 बजे खाना खाएर बाहुनडाँडा तपाईँको हिँडेर जानु पर्थ्यो, झोला बोकेर, होइन? अब बाबा मम्मीसँग खाजा खाने पैसा दिने पैसा थिएन, खुट्टा फुटेर पुरै रगत आउने हुन्थ्यो, तर जुत्ता किन्ने पैसा थिएन। कापी कलम त्यो बेलामा सरकारले दिने थिएन, हामी बाबा मम्मीले किनिदिनु पर्थ्यो। बाबा मम्मीले उहाँहरूले दुःख गरेर उब्जाएको धान मकै कोदो बेचेर सानो 1 रुपियाँ खाले कापी किनिदिन्थ्यो। अर्को बुक कापी भन्ने हुन्थ्यो, त्यो बुक कापी त धनी मानिको छोराले मात्रै किन्न सक्थ्यो। खाजाको व्यवस्था थिएन, खाजा चाहिँ मकै र भट्टा भुटेर अब स्कुलमा ल्याउन दिने थिएन सरहरूले, स्कुलमा खाजा पनि खान दिन्थेन। फर्केर आउँदाखेरि यहीँ तल आश्रमको घरको कुनामा राख्थ्यो, त्यो पनि कहीँ कहीँ कुकुरले चोरेर खाइदिन्थ्यो। हामी भोकै हिँड्थ्यौँ। चाडोमा न्यानो कपडा लाउने, लाउने न्यानो कपडा थिएन। विभिन्न कारणले गर्दा हामीसँगैको साथीहरू, हामीभन्दा अग्रजहरू, केही हामीभन्दा पछिका साथीहरूले 10 कक्षाभन्दा बढी पढ्न सके। अब हामीसँग अलिकति ट्यालेन्ट थियो, तर पनि हामीले तपाईँहरू जस्तो अपर्च्युनिटी पाएन र हामीले धेरै पढ्न सकेनौँ।
2050 सालमा हामीले एसएलसी दियौँ। बाहुनडाँडाबाट हाम्रो युगबहादुर सर, हामी एउटै ब्याचको हौँ, तपाईँहरूले पढाइरहनु भएको छ। तपाईँले पढेको स्कुल मैले पनि 7 वर्ष पढाएको, यही प्रेम मिलन माध्यमिक। म पनि टिचर हो, तर हामी अब्बल टिचरहरू थियौँ प्राथमिक तहको। त्यो बेलामा एसएलसी दिएपछि तुरुन्तै जागिर पाउने सम्भावना थियो अस्थायी। त्यस कारणले हामीले 1000 रुपियाँबाट पढाउन सुरु गरेका थियौँ। अहिले शिक्षकको तलब 30-35 हजार रुपियाँ पुगिसकेको छ, कतिपय कति पुगेको छ त्यो मलाई त्यति थाहा छैन। त्यस कारण मैले यो कुरा किन अनुभव सुनाएको भने
दोस्रो सेसनको रूपमा 2 बजेदेखि 4 बजेसम्म शिक्षाप्रेमी र तथा अभिभावकहरूसँग 2 घन्टाको दोस्रो सेसन सुरु हुनेछ, जसमा 60 जना अभिभावकहरूले हामीसँग सहभागी जनाउनु भएको छ। यसमा आफ्ना नानी बाबुहरूलाई आफूले गर्नुपर्ने कर्तव्यहरू के के हो, सम्पूर्ण कर्तव्यहरूको बारेमा हामी चारैजनाले चाहिँ आफ्नो तरिकाले चाहिँ अभिभावक शिक्षा प्रदान गरियो। त्यसपछि तेस्रो सेसनको रूपमा चाहिँ 4 बजेदेखि 5 बजेसम्म सम्पूर्ण शिक्षकहरूसँग चाहिँ भलाकुसारी गरी शिक्षकहरूको मनोबल बढाउनको निम्ति विद्यार्थीहरूसँग गर्नुपर्ने व्यवहारहरूको बारेमा चाहिँ छलफल गरी सम्पन्न गरिनेछ।
व्यक्त गर्न चाहन्छु। आज हामी मर्स्याङ्दी गाउँपालिकाको आयोजनामा प्रेम मिलन माध्यमिक विद्यालयको अभिभावकज्यूहरूसँग, योभन्दा अगाडि हामीले विद्यार्थी भाइ बहिनीसँग कक्षा 6 देखि 10 कक्षाका विद्यार्थी भाइ बहिनीहरूसँग यो विद्यार्थी माेटिभेसन कार्यक्रम हामीले भर्खरै सम्पन्न गऱ्यौँ। यसपछि चाहिँ नि हामी तपाईँ आदरणीय अभिभावकज्यूहरूसँग हामी अब बस्न गइरहेका छौँ। अभिभावक शिक्षा कार्यक्रम म चाहिँ हामी अब यसलाई प्रारम्भ गर्न चाहन्छौँ। आजको यो कार्यक्रमको अध्यक्षता हाम्रो वडा नम्बर 4 को आदरणीय वडाध्यक्षज्यूले गरिराख्नु भएको छ। कार्यतालिका थियो र हामीले खाजा खाएर चाहिँ हामीले करिब करिब 15-20 मिनट व्यतीत गरिसकेका छौँ। त्यसो भएको हुनाले अब मर्स्याङ्दी गाउँपालिकाले समग्र गाउँपालिकाभरिको चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ अब माथि उकास्नुपर्छ, माथि उठाउनुपर्छ, यसको उन्नति प्रगति र विकासमा हामीले नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो बोध गरेर यो मर्स्याङ्दी गाउँपालिकाको सबै विद्यालयहरूमा हामीले यो कार्यक्रम गर्दै चाहिँ आइराखेका छौँ। योभन्दा अगाडि हामीले अमर माध्यमिक विद्यालयमा चाहिँ गरिसक्यौँ, त्यस्तै गरेर हिमचुली आवासीय माविमा हामीले गरिसक्यौँ र आज यो प्रेम मिलन माविमा हामी यो कार्यक्रम गर्दैछौँ र भोलि हामी घेर्मु 5 नम्बरमा चाहिँ नै गङ्गा मिलनमा पनि यस्तै कार्यक्रमहरू हामी गर्दै सबै पालि
रोजगार संयोजक सर, सम्बोधन पहिलो सेसनमा मैले गरिसकेको छु। आजको यस गरिमामय कार्यक्रमको अध्यक्षज्यू, सभापतिज्यू, आजको यस कार्यक्रमको प्रमुखज्यू, मर्स्याङ्दी गाउँपालिका मा रहेको श्री प्रेम मिलन माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 4 विद्यालय व्यवस्थापन समितिमा रहनुभएका सदस्यज्यूहरू लगायत अभिभावकज्यूहरू, शिक्षक साथीहरू र मञ्चमा आसीन अन्य व्यक्तित्वज्यूहरू, हाम्रो पहिलो सेसन विद्यार्थी बाबु नानीहरूको लागि के कसरी उत्प्रेरणा जगाउन सकिन्छ भन्ने विषयमा हामीले आफ्नो आफ्नो धारणा अभिव्यक्ति पनि गरौँ। अब हाम्रो दोस्रो सेसनमा अभिभावकज्यूहरूसँग हामीले भन्न चाहेका कुराहरू, यहाँको कुराहरू पनि हामीले ग्रहण गर्नेछौँ राम्रो बनाउनको लागि। त्योहरूमध्येको एउटा महत्त्वपूर्ण भाग भनेको अभिभावकज्यूहरूको रहन्छ। अब अभिभावकको विद्यालयसँग के सम्बन्ध छ भन्ने सन्दर्भमा विद्यालय भनेको हजुरहरूको साझा सम्पत्ति हो। त्यो सम्पत्ति त्यहाँ उभिएर रहिरहेको छ। विद्यार्थी विद्यालय हजुरहरूको साझा सम्पत्ति हो। अनि विद्यालय र विद्यार्थी अभिभावकहरू को त, विद्यार्थी र विद्यालयको लागि अभिभावक को त भन्यो भने हामी सबैको अभिभावक हजुरहरू हुनुहुन्छ। अब शिक्षालाई अगाडि बढाउने सन्दर्भमा केवल विद्यार्थीले मात्रै, शिक्षकले मात्रै पनि हुँदैन। अघि नै नन्द सरले पनि भनिसक्नु भएको छ, 6 घन्टाभन्दा बाहेकको समयहरू सबै हजुरहरूको हातमा विद्यार्थी रहने गर्छ।
सायद समितिको कमजोरी होला, सायद शिक्षकको कमजोरी होला, विद्यार्थीको कमजोरी होला। त्यसैले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो सामुदायिक विद्यालयलाई सुधार गर्नको निम्ति पाँचवटा चाहिँ आवश्यक देखिन्छ कि मेरो सोच अनुसार चाहिँ। एकैजना प्रधानाध्यापक मात्रै कसिएर चाहिँ हाम्रो प्रेम मिलन अथवा हाम्रो विद्यालय चाहिँ प्रगति गर्न सक्दैन। एउटै औँलाले ताली बज्दैन। त्यस पछाडि प्रधानाध्यापक मात्रै कति लाग्ने, व्यवस्थापन समिति पनि लाग्नुपर्छ भनेर म पनि लागेर मात्रै हामी दुईजना मिलेर मात्रै हामी यो दुई दुईवटा ताली चाहिँ बज्न सक्दै रहन्छ। त्यस्तै गरी तेस्रो नम्बरमा चाहिँ होइन, दिनभरि 6 घन्टा त हामीसँग बसाउने हो नि, हामीले सिकाउने हो नि भनेर शिक्षकहरू पनि लाग्नुपर्छ तेस्रो। त्यस्तै गरी यति मात्रैले पनि सफल हुन सक्दैन, राम्रो नतिजा ल्याउन सक्दैन। जसमा पनि विद्यार्थीको पनि लगनशील हुनुपर्छ, विद्यार्थी पनि मेहनती हुनुपर्छ भनेर विद्यार्थी पनि लाग्नुपर्छ। र अन्तिममा पाँचौँ चरणमा चाहिँ अभिभावक तपाईँहरू पनि लाग्नै पर्छ।
शास्त्री हुनुहुन्छ क्या हो, यसरी 9 जनाको एउटा परीक्षा समिति छ। त्यो परीक्षा समितिले सबै परीक्षाहरू सञ्चालन गर्छ। हामी 4 कक्षादेखि कक्षा 10 सम्मको एससी बाहेक त्रैमासिक परीक्षा कक्षा 10 को पनि हामी लिन्छौँ। हामी प्रश्नपत्र हामी आफै बनाउँछौँ। प्रश्नपत्र चाहिँ परीक्षा सुरु हुनुभन्दा एक दिन अगाडि मात्रै हामी स्कुललाई उपलब्ध गराउँछौँ, त्योभन्दा अगाडि जान पाउँदैन। अनि हेड सरहरूले के भनेका छौँ प्रभाव बैठकमा, त्यो परीक्षा प्रश्नपत्र गएर जुन दिनको परीक्षा हो त्यो दिन मात्रै खोल्न पाइन्छ उहाँहरूले, अर्को परीक्षाको प्रश्नपत्र खोल्न पाइँदैन। परीक्षा हुने दिनमा मात्रै प्रश्नपत्र खोल्ने भनेका छौँ। अनि 8 र 10 को त हामी कोडिङ गरेर चेक गर्छौँ। तपाईँहरूको परीक्षा स्कुलमा हुन्छ, अनि त्यो परीक्षा लगाएर हामी जिल्ला पालिकामा कोडिङ गर्छौँ र चेक गर्छौँ। कक्षा 8 को 5 को चाहिँ हामीले स्कुलले दिएका छौँ, अरू विषयहरूको चाहिँ कक्षाको स्कुलले दिएका छौँ। अनि अघिल्लो वर्षतिर हामीले फाइनल परीक्षामा चाहिँ हामीले त्यो कोअर्डिनेटरहरू, केन्द्राध्यक्षहरू चेन्ज गर्छौँ। जस्तै प्रेम मिलनमा अर्को स्कुलको पठाउँछौँ, अनि प्रेम मिलनको लागि हामी अर्को स्कुल पठाउँछौँ। स्कुलहरू चेन्ज गरेर परीक्षाहरू हेर्ने, परीक्षालाई मर्यादित बनाउने। परीक्षालाई मर्यादित बनाउँदा सकेनौँ भने विषय विद्यार्थीले कति सिक्यो भन्ने थाहै पाउँदैनौँ। जबसम्म परीक्षा मर्यादित हुँदैन। अब उही शिक्षकले पढाएको छ, उही शिक्षकले हामीले थुप्रै ट्रेनिङहरू गरिरहेका छौँ। मर्सिडी कप हामीले आयोजना गरेर अहिले विद्यार्थीको बिचमा विभिन्न खेलकुदहरूमा प्रतियोगिताहरू गरेर त्यहाँबाट विद्यार्थीहरूलाई अलिकति त्यो विभिन्न खेलकुदका विधाहरूमा उनीहरूलाई अगाडि बढाउने सहयोग भएको छ। आज बजारहरूतिर, बेसरतिर, तलतिर केही स्कुलहरूमा चाहिँ विषय त्यो गेम टिचरको रूपमा चाहिँ हाम्रो मर्सिडी कप सुरु भएपछि उत्पादन गरेका हाम्रो विद्यार्थीहरू जो भलिबलमा राम्रो खेल्ने थिए, फुटबलमा राम्रो खेल्ने थिए, उनीहरू चाहिँ आज स्कुलहरूले हायर गरेर उनीहरूलाई चाहिँ टिचरको रूपमा, गेम टिचरको रूपमा गरेको पनि देखिन्छ। र 6-7 वर्षदेखि हामीले जुन मर्सिडी कप आयोजना गर्दै आयौँ त्यसले चाहिँ अहिले स्तर बढाएको छ। सुरु सुरुमा गर्दाखेरिको त्यो मर्सिडी कपमा खेल्न आउने, भलिबल खेल्न आउने बच्चाहरू र अहिले चाहिँ खेल्न आउने बच्चाहरूमा धेरै फरक छ, त्यो खेलको स्तरमा धेरै फरक छ। किनभने त्यो मर्सिडी कपले खेलकुदको क्षेत्रमा ठुलो फड्को मारिसक्यो। अब शिक्षाको क्षेत्रमा चाहिँ एसईको रिजल्टहरू हेर्दा चाहिँ हामी धेरै चिन्तामा पऱ्यौँ। अब जब स्कुलको रिजल्टहरू आउँछन्, रिजल्टहरू अध्ययन गर्दाखेरि एकदमै डरलाग्दो स्थिति आउने। अब 100%मा तपाईँको चाहिँ 20% 30% विद्यार्थी पास भएको छ, 70% बच्चाहरू फेल भइरहेछ। अब 8को पनि अस्तिको रिजल्ट हेर्दाखेरि एकदम त्यो चाहिँ डरलाग्दो स्थिति थियो। त्यसकारण यति धेरै विद्यार्थीहरू फेल हुनु भनेको वास्तवमा यो चाहिँ हाम्रो समाजको लागि, हाम्रो देशको लागि, हाम्रो आफ्नो परिवारको लागि पनि यो ठुलो दुर्भाग्य हो। किनभने यो बच्चाहरू त हाम्रो परिवारको भविष्यसँग जोडिया छ।
मलाई जहाँसम्म लाग्छ तपाईँहरूले पक्कै पनि मनन गरेर यसलाई कार्यान्वयन गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यदि यति नै कुरामा तपाईँले थोरै मात्रा भरेबाट, भोलिबाट, आजैबाट तपाईँहरूले घरमा एकचोटि खाना खानुभन्दा अगाडि बालबच्चाको हेरचाह गर्ने, आफ्नो बालबच्चा के गरिरहेछ भने थोरै निगरानी गर्यो भने धेरै सुधार आउँछ जस्तो लाग्छ मलाई। त्यस कारणले हामी एउटा सानो पदमा छौँ, अहिले वडा अध्यक्षको पदमा छु। अहिले एउटा समाजमा यस्तो खालको जम्बु टिम छ, यो जम्बु टिमले हाम्रो बालबच्चालाई बिगार्ने धेरै सम्भावना देखेको छु मैले। एउटा यस्तो टिम छ, त्यो टिम न ऊ धेरै पढ्छ, न ऊ दुःख गर्छ, केही गर्दैन ऊ, तर एउटा गुन्डागर्दी शैलीमा थर्काएर धम्काएर लुटेर खाने पुग्ने एउटा त्यस्तो किसिमको एउटा जम्बु टिम छ हाम्रो समाजमा, यो घुसिसकेको छ। र अर्को टिम छ एउटा मादक पदार्थ सेवन गर्ने।
त्यसकारणले तपाईँको बालबच्चाहरू त्यो भित्र छ कि छैन, तपाईँहरूको निगरानी कति छ, यसलाई चाहिँ निगरानी गर्नको लागि स्कुल समयमा टिचरले पनि यसलाई अलिकति कन्ट्रोल गर्नु पर्यो। तपाईँको बालबच्चा कहाँ गएको छ, के गएको छ भनेर तपाईँले बिहान बेलुका चाहिँ अलिकति ख्याल गरिदियो भने तपाईँको बालबच्चाको थोरै भविष्यमा सुधार आउँछ। हामीले पढाउने बेलामा राम्रो पढाउन सकिएन, पढाउनु त हामीले पढाउने होइन, टिचरले पढाउने हो। तैपनि टिचरले पढाए पनि हामीले अलिकति निगरानी गरेर चासो गरेर उसको पढाइको अवस्था कस्तो भने बेला बेलामा विद्यालयमा आउने वातावरण अभिभावकज्यूहरूले गर्नु पर्यो। धन्नै आज तपाईँहरू यति आएछ। मलाई चाहिँ के लाग्छ, के डर लाग्छ भने।
अभिवादन। अहिले हामी चाहिँ अब विवेशको जुन पनि हुनुहुन्छ, अनि विशेष गरी शिक्षक साथीहरूसँग अब जुट्न खोजेको। तपाईँहरूको अलिअलि धारणा स्कुलको एकदम यस्तो केही पालिकालाई भन्नुपर्ने, सुनाउनु पर्ने त्यस्ता केही विषयहरू होइन, समस्याहरू छ भने त्यो पनि सुन्ने र अब शिक्षक साथीहरूलाई आफ्नो केही विचारहरू जसरी हामी विद्यार्थीलाई राख्यौँ, अलिअलि अभिभावकलाई राख्यौँ, अब शिक्षक साथीहरूलाई पनि केही केही विषयहरू राख्ने गरी आज चाहिँ अब यो सिटिङ यसरी डिजाइन भएको हाम्रो पालिकाबाट। अहिले हामी चाहिँ अब विशेष गरी फोकसिङ अहिले शिक्षक साथीहरू मात्रै हुनुभयो, यसमा समितिसँगै हुनुहुन्छ। अब तपाईँहरूको केही त्यस्तो राख्नुपर्ने विषय छ भने म फेरि सुन्छु पछि अन्तिममा अध्यक्षज्यूबाट, अथवा अब वडा अध्यक्षज्यूसँग त हाम्रो सधैँ बैठकमा छलफल हुन्छ, पालिकामा एजेन्डाहरू हुन्छ हाम्रो। अब निर्धारित एजेन्डा हुन्छ, त्योभन्दा बाहेक पनि हाम्रो केही विविधमा इन्फर्मल छलफल गर्ने विषय हुन्छ कि शिक्षासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, अनि त्यसमा हामी छलफल गर्छौँ नै। अब ठ्याक्कै तपाईँहरूकै कुरा सुन्नको लागि अध्यक्षहरूलाई र हामीले अस्ति पनि राख्यौँ एक दिन अफिसमा गाउँपालिकाको कार्यक्रम गऱ्यौँ विवेश अध्यक्षज्यूहरूलाई। अब अहिले मेरो चाहिँ कुरा शिक्षक साथीहरूलाई के छ भनेदेखि अब अहिले हामी जति कुराहरू भनिरहे पनि विद्यार्थीलाई, शिक्षकहरूलाई, के अरे अभिभावकहरूलाई अहिले एउटा चाहिँ यो शिक्षालाई सुधार गर्नको लागि हामी अलिक धेरै फोकसिङ हामी शिक्षकहरूसँग भयौँ, तर विद्यार्थीलाई पनि गरिरहेका थियौँ होइन, तर विद्यार्थीहरूलाई मोटिभेट पुगेन भन्ने कुराले हामी त्यता जोड्यौँ। अब अघिल्लो वर्ष हामी के कार्यक्रम गऱ्यौँ। अर्को प्यारेन्ट्सहरूलाई हामीले जिम्मेवार बनाउन नसकेको कारणले गर्दाखेरि हाम्रो स्कुलको शिक्षा सुधार हुन नसकेको भन्ने हाम्रो डिस्कसन निक्ल्यो। यसको लागि एउटा पाटोबाट त अहिले हामीले यसरी कार्यक्रम गऱ्यौँ। अब गाउँपालिका अब हाम्रो त सधैँ सम्भवै छैन यसरी आउनुलाई होइन। अब प्यारेन्ट्सहरूलाई बढी जिम्मेवार बनाउनको लागि स्कुलले र व्यवस्थापन समितिले अब त्यही खालको भूमिका बिस्तारै बिस्तारै उहाँहरूको दिमागमा छिराउनु पऱ्यो। अब प्यारेन्ट्सहरू चाहिँ जिम्मेवार बन्यो भने स्कुलको बच्चाहरूको त्यो सुधार गर्ने कुरामा धेरै सपोर्ट हुन्छ। अब हामीले मात्रै गरेर स्कुलले मात्रै त्यो भरपुरको चाहिँ मिहिनेत गरेर मात्रै पनि त्यो भनेको जस्तो क्वालिटी ल्याउन सकिँदैन। यसको लागि अब प्यारेन्ट्सहरूले एकदमै धेरै सहयोग गर्नुपर्छ हामीलाई। उहाँले त्यो पोसाक, त्यो केही कुराहरू मात्रै त्यो एकदम अति आवश्यक कुराहरू भयो होइन, तर त्यतिले मात्रै हुँदैन, उहाँहरूले सिकाउनुपर्छ। अहिले मैले त्यहाँ कुरो राखेँ होइन, उहाँहरूले संस्कार।
पढाएको अघि एउटै इज्जतको हिसाबले, तर मैले 20 वर्षदेखि यहाँ हेरेको, अहिलेको जस्तो अलिकति रिजल्ट चाहिँ डाउन भयो भने मैले थाहा भयो। किनभने वडा अध्यक्षज्यूले पनि भनेको, मैले पनि भनेको, साइन्स टिचर चाहिँ भएन, विद्यार्थीले धेरै कम्प्लेन आयो भनेको, चेन्ज गर्ने भनेको, हेरौँ हेरौँ भन्यो, आखिरीमा हालिदियो है। अहिले अध्यक्षज्यूले एकदम राम्रो सुझाव दिएछ। तपाईँहरू त्यो विष्णु सरले के गर्थ्यो भने, मैले त सोधिदिन्छ अरूलाई, त्यो ठुलो क्लासको त सोद्धाखेरि हामीले त क्वेसन गरेको त भोलि बताउँछु भन्छ सरले त भनेर भन्थ्यो है। अहिले सरले अध्यक्षज्यूले के भन्यो भने, यो आज पढाउने क्लास पहिले तयारी भएर जानु पर्यो। यो उहाँले भनेको कुरो म कति 28 वर्ष तल गर्दाखेरि म पनि कलेजमा टिचर जाँदाखेरि हामी आफ्नो हतियारको सम्बन्धीमा ज्ञान भएर गएन भने उहाँ त उहाँको कलेजको केटाहरूले त घ्याप घ्यापै खान्छ। त्यही कारणले उहाँले एकदम अहिलेसम्म यो कुराहरू चाहिँ कसैले पनि भनेको छैन, हेड सरले पनि भनेको छैन। पहिले भने उहाँले भने पहिला तयारी भएर जानुपर्छ भन्यो होइन। तपाईँहरूले यो चाहिँ अहिले अध्यक्षज्यूले भनेको कुरा ध्यान गर्नु होला। पहिला तपाईँ भोलि मेरो क्लास के छ त्यो पढाएरै जानुपर्छ, हामी त सोधिदिन्छ मैले त सबै कुरा। दोस्रो कुरा, अघि मैले उहाँ नयाँ टिचर साहब, साइन्सको टिचर साहब आउनुभएको थियो, तपाईँ क्लास सुरु गरे गरेन भने क्लास सुरु गरेछ। तपाईँ क्लास सुरु गरेपछि हेर्नुहोस् त्यो विद्यार्थी कस्तो खालको छ, तपाईँले भनेको मान्छ भने मैले त्यो कुरा त भनिरहेको छु नि। जो क्लास केटाहरू तपाईँहरू शिक्षकहरूले भनेको मान्दैन, तपाईँहरूको मिटिङमा कुरा राख्नु, त्यहाँबाट समितिको मिटिङमा ल्याउनु नि मैले भनिरहेको छु। हामी पत्र लेखेर नि त्यो अभिभावकलाई पत्र लेखाउँछु, तिनीहरूलाई भन्छु तिम्रो बच्चा चाहिँ, तिम्रो छोरी छोरा चाहिँ यस्तो यस्तो छ, क्लासमा आएर टिचरहरू कुरो मान्दैन। अहिले तपाईँहरू हेरेर त त्यो बाल त्यस्तो झ्याप्पु भएर बस्यो। अघि नै वडा अध्यक्षज्यूले कोराइलाई त बालमा समातेको थियो। जसले त्यस्तो गर्छ समितिको मिटिङमा ल्याउनु भनेर मैले भनिरहेको छु बारम्बार। हामी पत्र लेखेर त्यो अभिभावकलाई फर्काउँछौँ, के भनेर लेख्ने भन्ने कुरा चाहिँ
निर्णय भनेर टिप्दैन भने अलिकति गर्नुपर्छ क्या, गर्नुपर्छ।
साथी जस्तै ल्याउनु भयो। गत वर्षको जे जे गल्ती, जे जे जसको गल्ती जे जे भए पनि विष्णु सरले बोकेर लग्यो। अब त्यो बाटोमा नजाओस् भन्ने मेरो अनुरोध हो, हाम्रो अनुरोध हो। किनभने हामी पनि बोल्दाखेरि जनता आफूतिर आकर्षित भएर फर्किन्छ कि फर्किँदैन, चासो लिन्छ नि त। चासो पुरा गर्यो भने चासो लिन्छ, उसलाई चासो छैन भने ऊ त फर्केर बस्छ। त्यसो भए हुनाले तपाईँहरूले विद्यार्थीलाई पढाउँदाखेरि तपाईँतिर आकर्षित भएर तपाईँसँग चासो लिएर यसरी सुन्छ कि सुन्दैन त्यो विद्यार्थीले? कुन विद्यार्थीले सुन्दैन त्यसैलाई चाहिँ नाम टिपाउ भनेको मैले अस्तिदेखि भनिरहेको छ तपाईँहरूसँग। अब त्यो नगरिकन हुँदैन। जो पछाडि छ त्यसलाई अलिकति सोध्नु पनि सोध्दैन, ऊ चाहिँ त्यस्तो छ भने त्यो लुजलाई ल्याउनुहोस् अगाडि, अनि छलफलमा ल्याउनु पर्यो। तैँले के बुझ्यो, तपाईँहरू दोहोऱ्याइ तेह्रै सोध्नुहोस् न। त्यसो भए हुनाले अहिले प्राविधिक युगमा सबैभन्दा ठुलो चिज के हो भन्दा शिक्षा हो। शिक्षा बिना केही हुनेवाला छैन। दिगो पनि शिक्षाले गर्छ विकासको कुरा। त्यसकारण तपाईँहरू अब अघि नै अध्यक्षले भनिसक्नु भएको छ, तपाईँहरू तयारी भएर जानुहोस्। हिजो पुरानो शिक्षक पढ्नेले शिक्षा पढ्नेले त अहिले नयाँ शिक्षामा त गाह्रो हो। अहिले लामाहरू के भएको छन्, एक थरी लामा पढेर बस्छन्, एक थरी चाहिँ झुकेर बसिरहन्छन्। त्यस्तै त हो नि यो पनि। शिक्षा भन्ने कुरो सबैको त्यही हो। त्यसो भए हुनाले चाहिँ कुन
अब जस्तो अब यहाँ बुवाले भन्नुभयो तलपट्टि चाहिँ
अहिले बोलेको पनि होइन, हेर्नुहोस् त।
गाविस भवन तार्नेको सङ्ग्रहालय बनाउँछु
बोलेको बोलेछ।
तल चारवटा रुम छ।
भनेको त तपाईँ हामी
चारवटा रुममा चाहिँ तिनवटा रुम चाहिँ हामीले ज्यानक्यान प्रयोग गरेको
जो मम्मीको काखमा
उनीहरूको
छ।
सरले कान
हतियारहरू
त्यो प्रयोगमा आएको रुम पनि यो सबै
तान्नुहुन्छ है।
होमस्टेहरूले त पल्लो नि, होइन?
टिन चुनी भएर पानी पर्दाखेरि कहाँनिर तिन चार ठाउँमा चाहिँ भाँडो राख्नुपर्छ।
जाऊ पहिला ऊ उता जान्छ, तिमीहरू जाने
भित्र लिएर यता त घुम्नुपर्छ कि सर।
अब हाम्रो सरले अब त्यो पुरानो
आयन र कोभिडलाई नबोलाऊ है,
सङ्ग्रहालय बनायो भने
मध्यनजर गरेर हामीले सरले तान्ने
आयन र कोभिडलाई
के राम्रो
कुरा लिएर आउनुभयो, सरले लिएर आउनुभएको भएर ठिकै छ।
नबोला है।
तान्ने तर के भयो त्यो टिनले अलिकति काम गरेन।
तानिने जाऊ,
तिनवटा हामीले ज्यानक्यान चाहिँ युजमा ल्याएको छ रुम।
दिदीलाई पनि बोलाउनु।
अनि एउटा कुनाको कोठा छ, त्यो कुना कोठा चाहिँ यहाँ माथिबाट भल जान्छ।
हेर त, आयन र फिता नबोलाऊ है, फिताले जाऊ।
पोहोर चाहिँ त्यो माथिबाट पहिरो झरेछ। अब यहाँको अब समाज चाहिँ निर्माण गर्नुभयो त्यो राम्रै भयो।
आयन र कोभिड नबोलाऊ है।
अहिले त्यहाँ भल्छेर सबै अब त्यो चिसो हिलोक जस्तो पनि भएको छ। त्यसलाई अलिकति व्यवस्थित गऱ्यो भने र अलिकति पक्का तरिकाले प्राविधिक दृष्टिकोणले बनायो भने त्यहाँ बन्ने कोठा चाहिँ छ एउटा, त्यहाँनिर भन्छ।
भन्छ भन्छ किन नबनाउने, पहिला बनाइसक्यो कोठा त अहिले त नफालिने बनाएको त हामीले भन्नु, तपाईँ हामीले भन्नु भने।
हो हो।
त्यो सरसफाइ गरेर।